सहकारी ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दामा आज पेशी तोकिएको छ। गत साता मुद्दाको मूल मिसिल झिकाउनको लागि उच्च अदालत तुलसीपुर बुटवलका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासमा आदेश दिएको थियो। मिसिल आएकोले आजलाई पेशी तोकेको हो। बुटवलको सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षको लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 रूपन्देहीले रिहा गर्न अस्वीकार गरेको थियो। जिल्लाको आदेश विरुद्ध लामिछानेले गत भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतले लामिछाने र जोशी मुद्दा एकैसाथ हेर्न यसअघि नै आदेश दिएको थियो। आज पेशी तोकिएपछि लामिछाने र जोशीका कानुन व्यवसायीहरू बहसमा को को सहभागी हुने भन्नेमा छलफलमा रहेका छन्।